नमस्ते साथीहरू, म तपाईहरुको आफ्नै साथी। आज हामी कुरा गर्नेछौँ पृथ्वीनारायण शाह र नेपालको एकीकरण अभियानको बारेमा। नेपालको एकीकरणको अभियान सुरु हुन्छ पृथ्वीनारायण शाहको जन्मदेखि। पृथ्वीनारायण शाहको जन्म 1779 पुस 27 गते गोर्खाको गोर्खा दरबारमा नै भएको थियो। उहाँको बुबाको नाम नरभूपाल शाह थियो। नरभूपाल शाहका जम्मा 4 जना रानीहरू थिए। तिनीहरू जेठी रानी चन्द्रप्रभावती, माहिली रानी कौशल्यावती, साहिली रानी बुद्धिमती र कान्छी रानी सुभद्रावती थिइन्। माहिली रानी कौशल्यावतीबाट पृथ्वीनारायण शाह जेठा छोराका रूपमा जन्मिएका थिए। माहिली रानी कौशल्यावतीको जम्मा 3 जना सन्तानहरू थिए। तिनीहरू पृथ्वीनारायण शाह, दलमर्दन शाह, पृथ्वीपति शाह र साहिली रानी बुद्धिमतीबाट सूरप्रताप शाह थिए। त्यसैगरी जेठी रानी चन्द्रप्रभावती भने निसन्तान थिए अनि कान्छी रानी सुभद्रावतीबाट कृतिमोहदम शाह र दलजित शाह जन्मिएका थिए। पृथ्वीनारायण शाह सानोदेखि नै तेजिलो स्वभावका थिए। उनको शिक्षा सामान्य नै थियो। उसले सामान्य शिक्षा चन्द्रप्रभावती अर्थात् उसकै आमाबाट लिएका थिए। पृथ्वीनारायण शाहको विवाह कलिलो उमेरमा अर्थात् 14 वर्षको हुँदा नै 1793मा भएको थियो। उसको विवाह इन्द्रकुमारी मकवानपुरे राजा हेमकर्ण सेनकी छोरीसँग पहिलो विवाह भएको थियो। तर पहिलो विवाह सफल भएन अनि दोस्रो विवाह 1797मा बनारसका अहिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग दोस्रो विवाह सम्पन्न भयो। पृथ्वीनारायण शाहको मितेरी साइनो भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग थियो। पृथ्वीनारायण शाहको राजगद्दी आरोहण 20 वर्षको उमेरमा 1799 चैत 25 गते भएको थियो। नरभूपाल शाह अर्थात् पृथ्वीनारायण शाहका बुबाको पनि नेपाल एकीकरण गर्ने सपना थियो, तर उहाँले पुरा गर्न सक्नु भएन। त्यसैले पृथ्वीनारायणको पनि सपना थियो कि सबै सासाना राष्ट्रहरूलाई एउटा सिङ्गो राष्ट्र बनाउने भनेर। यो त भयो पृथ्वीनारायण शाहको बारेमा थोरै जानकारी। अब हामी कुरा गरौँ नेपालको एकीकरण अभियानको बारेमा। पृथ्वीनारायण शाहले पहिलो आक्रमण नुवाकोटमाथि विक्रम सम्वत 1800मा गरे, तर त्यो आक्रमण असफल भयो। हारको मुख्य कारण भारद्वार महेश्वर पन्तले काजी विराज थापा विरुद्ध अनावश्यक कुरा लगाई पृथ्वीनारायण शाहको उनीमाथि अविश्वास कायम गरे अनि त्यसैको फाइदा उठाएर महेश्वर पन्तको नेतृत्वमा गोर्खाली फौजले नुवाकोटमाथि आक्रमण गरेका थिए अनि हार बेहोरेका थिए। पहिलो हारपछि धेरै र नयाँ कुरा सिक्दै पृथ्वीनारायण शाहले दोस्रो पटक नुवाकोटमा विक्रम सम्वत 1801 असोज 15 गते फेरि आक्रमण गरे। पहिलो असफल आक्रमणपछि बनारस भ्रमण गरी पृथ्वीनारायण शाहले विशेष प्रशिक्षण लिन र दिन शेख जाबर, मोहम्मद ताकी र बेग सिंहलाई सँगै गोर्खा ल्याए। कालु पाण्डेलाई काजी पदमा नियुक्त गरे। हात हतियार तथा अन्य बन्दोबस्ती सम्बन्धी कारखाना खोली सैनिक शुद्धिकरण गरे। सैनिकलाई मरवाटको व्यवस्था गरे। 12,000 घरधुरीबाट आफू सक्दो नगद र जिन्सी दिन आग्रह गरे र आर्थिक शुद्धिकरण पनि गरे। छिमेकी राज्यसँग राम्रो सम्बन्ध राखे। 1000 सेनाले नुवाकोटमा तीनतिरबाट आक्रमण गर्यो। 12 वर्षका दलमर्दन शाहबाट नुवाकोटका सेनानायक शङ्खमणि राणाको ज्यान गयो। यसरी नुवाकोटमाथि विजय प्राप्त भयो। उता छोराको मृत्युबाट शोकाकुल जयन्त राणा बेलकोट आई बसेका थिए। गोर्खाली फौजले बेलकोट पनि आक्रमण गरी कब्जा गर्यो। नुवाकोटको जितपछि पृथ्वीनारायण शाह धेरै नै खुसी भएका थिए। विक्रम सम्वत 1811 साउनमा उसले दहचोक, नालदुम र महादेव पोखरीमा पनि आक्रमण गर्यो। त्यहाँ पनि गोर्खालीको विजय भयो। तुलाराम पाण्डेको नेतृत्वमा गएको गोर्खाली सेनाले काठमाडौँबाट आधा कोस उत्तर पश्चिममा पर्ने दहचोकमा अधिकार जमायो। उता कालु पाण्डेको नेतृत्वमा गएको सैन्य दलले नालदुम र महादेव पोखरी कब्जा गर्यो। यसै गरी विक्रम सम्वत 1814 भाद्र 9 गते पृथ्वीनारायण शाहको गोर्खाली सेनाले कृतिपुरमाथि आक्रमण गर्यो। पहिलो आक्रमण असफल भयो। सेनानायक कालु पाण्डेको इच्छा विपरीत मुडे बलमा पृथ्वीनारायण शाह सहित गोर्खाली फौजले कृतिपुरमा आक्रमण गर्यो। काठमाडौँ उपत्यका तीन राज्यका 4000 संयुक्त सेनाका सामु गोर्खाको केही लागेन। कालु पाण्डे सहित 400 गोर्खाली सेना हताहत भए। गोर्खाली सेनाले धेरै नै क्षति बिहोर्यो र पहिलो आक्रमण कृतिपुरमाथि असफल भयो। नेपाल एकीकरणको अभियानको कथा अझै लामो छ। हाम्रो इतिहास धेरै नै लामो भएको कारण हामी यो भिडियोको पार्ट 2 पनि बनाउनेछौँ। यस भिडियोको भाग 2 मा हामीलाई थाहा हुनेछ कसरी पृथ्वीनारायण शाहको नेपाल एकीकरणको सपना पुरा भयो भनेर, कसरी पृथ्वीनारायण शाहले अरू राज्यहरूलाई पनि जित्यो भनेर। यस भिडियोमा यति नै। हाम्रो भेट।